जाने तपाईँले
ए तपाईँ नरुनु क्या, तपाईँ
दर्शकबिन, अन्तत श्रीमान र श्रीमतीको मिलापत्र भयो। यो बारेमा दर्शकबिन रुँदै रुँदै श्रीमतीले स्वीकारे, जहाँ श्रीमानले पनि स्वीकारे, आइन्दादेखि दुवै जोडीले यसरी गल्ती नगर्ने भन्दै एक आपसमा दुवैको गल्ती थियो भनेर यहाँ भन्छौँ। दर्शकबिन, भिडियो सक्दो सेयर गर्नुहोला र यो भिडियो सुन्नुहोस्। अब के बारेमा चाहिँ उहाँहरू मिलापत्र भएछ यो भिडियो हेर्नुहोस्।
भित्र पनि सबै मलाई भन्थ्यो क्या, पुरै यसरी देखाएर यो को हो भन्थ्यो। अनि यो त मेरो बुढा हो। अनि के भन्यो यसले भन्दा यस्तो यस्तो तेरो बुढाले यस्तो यस्तो ब्ल्याकमेल गरिरहेको छ, यस्तो पनि गर्छ भन्ने, यो के यस्तो पनि हुन्छ बुढा?
यहाँ छोड्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेरो यहाँ सुन्नु न, तपाईँको गल्ती भयो कि भएन यहाँ?
मेरो गल्ती भयो भन्दैछु त, तर यस्तो गर्ने हो त बुढीलाई भन्नु त?
उसले तपाईँ
माफ मागेर उसँग मिलेर पनि पछाडि फेरि त्यस्तो गरेको त।
के
यहाँ सुन्नु न, यहाँ सुन्नु
अनि के भन्नुहुन्छ त भन्नु त ल?
ए
एकछिन, म एउटा कुरा गरेँ। तपाईँको श्रीमानले नै माफ मागिसक्यो। तपाईँको सासूको कुरा के छ भने बुहारी मिलेर बसोस्, नाति नातिनाहरूको भविष्य यस्तो भविष्य बनाउनु बाँकी नै छ, अहिले डल्लै छ, भविष्य बनाउनु बाँकी छ, अब मिलेर गरेर खाओस् भन्ने खालको कुरा गरिरहनु भएको छ सासूले।
नातिनी छ, त्यस्तो राम्रो छोरी छ,
अब तपाईँ श्रीमानसँग मिलेर गरेर खाने कि नखाने?
त भन्नु पर्यो।
खाँदिनँ म, बस्दिनँ म।
नबस्ने?
कसरी किन नबस्ने? अब नानीहरूलाई के गर्ने अनि?
नानी म आफै पालेँ,
कसरी तपाईँले पाल्छ?
तपाईँ नबस्ने?
एकछिन श्रीमानलाई सोध्नु, उहाँले के भन्नु?
ल एकछिन देवराज सर, तपाईँको श्रीमती नबस्ने अरे तपाईँसँग।
हेलो दाजु। अब उसको इच्छा हो नि, त्यही हो। मेरो मेहनत गरेको पैसा दिनु पर्यो।
होइन
अनि त्यही हो, अहिले कुरा गर त्यो त्यस्तो थाहा
तपाईँको यहाँ माइतीहरू कोही छ? को छ?
मेरो माइती पनि कोही पनि छैन।
पाएपछि त कसले स्वीकार।
हामीले चाहिँ तिमी गल्ती गरेर जे जे गरेर हिँड्ने,
श्रीमानले पनि यहाँ सुन्नु न,
म उता उसले गल्ती गरेको छ, होइन होइन, मेरै गल्ती मात्रै
अब भएको कुरा त सोधेको छौँ, नभएको कुरा सोधेकै छुइनँ हामीले।
भयो क्या। अब यहाँ
उसले
अनि तिम्रै गल्ती,
सुन्नु न, उसले
माफ मागिसक्यो त,
तिम्रो गल्ती छ त।
त श्रीमानले त अझै पनि माफ माग्दैछ,
अनि
म
खुट्टा ढोक्छु भन्दैछ।
माफ माग्दैन।
बस्दिनँ क्या, म यस्तो बेइज्जत गरेर म बस्छु?
बस्दैन।
हँ भन्नु त?
यहाँ हेर्नु त, अनि नानीहरूको
उसले मलाई भन्नु सक्दैन यो गर्नुपर्ने अवस्था थियो? हँ
उसले त भनेको रहेछ त, तपाईँ चाहिँ किन ब्लक गरेर बस्या त?
पछाडि फेरि त्यस्तो गरेपछि हुन्छ भन्नु त? यहाँ यो गर्यो, यो यस्तो मिडिया ल्याउने उसले नै फेरि यो पनि
अब के गर्ने, अब के गर्ने?
यहाँ सुन्नु,
गरेको, सुन्नुभयो?
यो त हामी त उहाँले ऊ त छ नि उता
उहाँ हामीले ल्याएको होइन,
यो फोटो हाल्ने उयो हो, यो फोटो हाल्ने उयो, यो मान्छे हो, यो फोटो हाल्ने, यो जुन फोटो हाल्ने त्यही हो।
कुन फोटो? अनि तपाईँ किन गल्ती गरेको त नि?
तिमीले त्यसरी त्यो तिमीले गरेछौ अनि भाइ छोराले भेटेछ लगाइदियो।
पछि होइन,
होइन होइन, मैले ब्लक गरेँ, उसले मलाई भन्थ्यो म तिमीलाई यस्तो बेइज्जत गर्छु, म तिमीलाई यस्तो बेइज्जत गर्छु भनेर।
तिमीले चाहिँ त्यसरी लगाउनु, त्यसरी लगाउनु पर्थ्यो त। यस्तो बेइज्जत हुन्छ, यस्तो लास हुन्छ, यस्तो हुन्छ, यसरी हुन्छ भने तिमीले यो किन खिच्यौ त फोटो चाहिँ?
यहाँ सुन्नु न,
त्यो त पहिलाको थियो।
तिम्रो गल्ती छ बुहारी।
यहाँ सुन्नु न, एकछिन नबोल्नु है। तपाईँको श्रीमानले भनेको आफ्नो श्रीमती हराइसकेपछि खोज्नु अधिकार छ होइन, त्यही कारणले खोजेको हो। र अब हेर्नुहोस्, तपाईँको श्रीमानले पनि तपाईँलाई स्वीकार्ने नै कुरा गर्नुभएको छ, किनकि बच्चाहरूको अनुहार हेरेर होइन। अब तपाईँ हामीसँग जानुहोला, घर जम गरेर खानुहोला, नानीको भविष्य हेर्नुहोला, तपाईँलाई खोजी मात्रै गरेको है, नरुनु ल।
हेपेको भए त कुटेको, उसलाई मात्रै नराम्रो भनेर उसलाई मात्रै चेपेको,
त्यो हेपेको भए त जसुकै जा जेसुकै भनिहाल्छ नि, यसरी जम मिली गरी खाम भविष्य अप्ठ्यारो हुन्छ
अब जाउँ,
भनेको भए पो
त भनेर तपाईँले यत्रो
अब हामी
हेपेको भन्नु।
सम्झाइरहेको छ त,
अनि
उहाँले ओके भन्यो भने प्रहरी चौकीमा पनि जाँदैनौँ हामी, एकैचोटि हामी घर जाने।
अनि के भन्नु? उहाँले लु जान्छु म मिलेर बस्छु भनेको यतिखेर अघि गइसकिन्थ्यो क्या।
किनकि हेर्नुहोस्, नानीको आँखाबाट आँसु झरिरहेको छ, यति राम्रो नानी हेर्नुहोस् त।
अनि गएर जानु नि सासूबुहारी सँगै बस्नु, पछि बुढा आउँछ अनि त्यसपछि
भोलि अर्को कुरा, भोलि तपाईँको श्रीमानले यस्तै टर्चर दियो भने हामीलाई सिधै फोन गर्नु, हामीलाई सिधै फोन गर्नु
त्यतिखेर पैसा पठाएन, टर्चर दियो, त्यस्तै बेइज्जती हो चाहिँ फोटो हाल्यो होइन, स्ट्याटस अंश पनि छुट्याइदिएको होइन।
गऱ्यो भने रहेको रहेछ। भोलि यस्तै व्यवहार
छुट्याएर बसेको
अनि
तपाईँको श्रीमानले गर्यो भने हामीलाई कल गर्नु। तपाईँले सोच्नु यो मिडियाहरू पनि मेरो माइती हो भनेर
त्यहाँ बरु त्यहाँ श्रीमान ऊ चाहिँ सासू ससुरा सबैजनासँग सल्लाह गरेर विदेश जानु मन लाग्छ भने विदेश पनि जान सक्नुभयो।
विदेश जानु उहाँले
मैले पठाएको पनि बुहारी नजा, त्यहाँ नबस, विदेश जाऊ कमाउनु, त्यहाँ कमाए दुनियाँले देख्छ भनेर बुहारीलाई मैले भने होइन।
है, हामी पुलिस चौकी जाने जरुरत छैन, यति भइगयो।
भन्दाखेरि मेरो बुहारीले के भन, मम्मी विदेशमा त छुट्टी नै दिँदैन अरे, म त सक्दिनँ होला भन बुहारीले। अनि त्यसो भनेपछि मैले के भन्नु, मैले त्यसो पनि भनेको,
त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन।
ल उहाँलाई भन्नु, श्रीमती अब लिएर घर जाँदैछौँ भनेर भन्नु
विदेश जाऊ भनेको।
ल तपाईँको हेलो सर,
त, श्रीमती लिएर घर जाँदैछौँ।
हेलो देवराज सर,
हेलो दाजु, हेलो।
अब
मजाले सुनिएको छैन कि अलिअलि सुनिएको छ हौ।
यहाँ सुन्नु, अब तपाईँको श्रीमती, तपाईँको मम्मी बुवा सबैजना घर जान्छन्, नानी छ होइन।
नानीहरू
अब अहिले अब अलिअलि तपाईँहरूको पहिला त्यो के के भयो कसो भयो होइन, त्यो पुरानो कुराहरू पनि नकोट्याउनु तपाईँहरूले। उहाँलाई पनि त फल्नासँग गइस यस्ता उति त्यो केही नभन्नु पनि, त्यो अब त्यो झगडा हुने कुराहरू नगर्नु। कसरी हुन्छ अब भविष्य अगाडि बढाउनु होइन। जहिले पनि तपाईँको
म यहाँ दाजु गल्ती गरेको म एकचोटि माफ दिन्छु। घरमा मजाले जाओस्, घर हेरोस्, छोरी
यस्तो श्रीमान पाउनुहुन्छ ल भन्नु त भोलि।
गुड गुड गुड।
पढाओस्, अनि त्यहाँ तलमाथि आइन्दादेखि नलुकोस्, एउटै केटासँग कन्ट्याक्ट नरहोस्।
तपाईँले खर्च पनि पठाउनु, खर्च नि पठाउनु।
अनि यहाँ तपाईँको श्रीमती नानीहरू लिएर अहिले घर जान्छौँ हामी तपाईँको घर होइन। अनि अर्को कुरा के छ भने तपाईँले एकचोटि माफ दिनुभयो, भोलि गएर फेरि श्रीमतीलाई यस्तै व्यवहार गर्नुभयो भने सबै हामीसँग रेकर्ड छ होइन। यस्तै पछि पनि यस्तै फोटोहरू चाहिँ फ्लास गर्ने, हरेक किसिमको कुरा गर्ने, यस्तै कुराहरू तपाईँले गर्नुभयो भने फेरि हाम्रो तर्फबाट पनि तपाईँलाई चाहिँ कारबाही हुन्छ।
होइन, त्यसरी लुकीछुपी गरौँ त फेरि हामी त्यो।
हुन्छ दाजु, म यो स्वीकार्न तयार छु।
ल ठिक छ, ओके। यस्तो यो आउनु बहिनी, यहाँ बहिनी आउनु त।
तलमाथि नराम्रो थाहा पायो भने सिधै म तपाईँलाई कन्ट्याक्ट गर्छु, यस्तो गर्दैछ है भनेर म सिधै।
यहाँनिर सुन्नु त, यस्तरी त्यो तपाईँले पनि उयो नगर्नु, तपाईँले पनि चाहिँ अरू अरूसँग चाहिँ जिस्किनु चाहिँ हुन्छ अरे, बोल्नुहुन्छ अरे होइन, त्यो नगर्नु अबदेखि है। लु अब हेर्नुहोस्, माफ दिइसकेको छ। तपाईँले त्यस्तो नगर्नु न। तपाईँले हामी मिडिया भनेको त तपाईँ एक्लै भनेर चाहिँ होइन त, हामी तपाईँको साथ छौँ त, कहाँ तपाईँले मात्रै एक्लै पार्ने हो? हामी त तपाईँहरूको पनि हो, उहाँहरूको पनि हो। अब तपाईँ हराइसकेपछि त तपाईँको श्रीमानले त खोज्नै पर्छ त, नखोजी हुँदैन, हो कि होइन भन्नु त?
दर्शकबिन, अन्तत श्रीमती रुँदै रुँदै मिलापत्र भयो, जहाँ चाहिँ सानो बच्चा छ त्यो बच्चाको लागि पनि उहाँहरू मिलापत्र भइसकेको छ। बधाई छ दुई जोडीलाई र अब सफल जिन्दगीको शुभकामना। दर्शकबिन, कमेन्ट सेयर गर्नुहोला, तपाईँहरूलाई के कस्तो लाग्यो सुरुदेखि भिडियो हेर्नुभएको छ भने उहाँहरूको लागि चाहिँ बधाई दिनुहोला, कमेन्ट गर्नुहोला है।
एउटा मान्छे हो, गल्ती हुन्छ, मबाट पनि गल्ती भयो, ऊबाट पनि गल्ती भयो, आइन्दादेखि यो गल्ती दोहोऱ्याउनु भएन दुईजनाले।
तपाईँको श्रीमतीसँग कुरा गर्नु ल, कुरा गर्नु, हामी अफ क्यामेरा कुरा गर्नु।